बालेन शाह, यो नाम तपाईहरू धेरैले सुन्नुभएको होला। 2079 को स्थानीय चुनाव हुनभन्दा केही अघि बालेन शाह भनेर चिन्ने मान्छे एकदमै कम थिए जस्तो लाग्छ। तर उनै बालेनलाई त्यो समयमा नचिन्ने मान्छेहरू अहिले उनको प्रशंसा गर्छन्। गएको स्थानीय चुनावमा बालेन लगायत अन्य दुईजना हर्क साम्पाङ र गोपी हमालको पनि चर्चा थियो। किन भन्दा उनीहरू तीनजना कुनै पार्टीबाट नभएर स्वतन्त्र रूपमा उठ्दै थिए। उनीहरूमाथि भएको चर्चा नै उनीहरूको जितको आधार बन्यो। सोही समयपछि युवाहरूप्रति राजनीतिको चासो बढ्दै गएको छ। तपाईहरू धेरैजनाले सुनेको अर्को नाम रवि लामिछाने, निवर्तमान गृहमन्त्री हो। अहिले उनी नेता हुन्, तर गएको सोही स्थानीय चुनावसम्म पत्रकारिता गरिरहेका रवि लामिछाने राजनीतिमा आउनुको कारण पनि बालेन, हर्क, गोपाल लगायत अन्य युवाको जित हो। वर्तमान समयमा सोसल मिडिया खुलेर झट्ट हेर्दा बालेन शाहका जति समर्थक बिरलै कसैको भेटिन्छन्। धेरै मान्छेहरूको चासोको विषय के छ भन्दा के बालेन नेपालको प्रधानमन्त्री बन्लान् त? तपाईहरूलाई के लाग्छ? बालेन शाह नेपालको प्रधानमन्त्री हुने चान्स कतिको छ त? हो, आज हामीहरू यसै विषयमाथि चर्चा गर्नेछौँ। यो जान्नको लागि त हामीलाई सुरुमा नेपालमा प्रधानमन्त्री कसरी बनाइन्छ यसको प्रोसेस थाहा हुन जरुरी छ। नेपालमा प्रधानमन्त्री बनाइने प्रोसेस अलिक कम्प्लेक्स नै छ। यो बुझ्नको लागि हामीले सुरुमा के जान्न जरुरी छ भन्दा नेपालको संविधान अनुसार राज्यको पावर तीन अङ्गमा छुट्याइएका हुन्छन्, जुन हुन् व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, जसलाई इङ्ग्लिसमा लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी भनिन्छन्। व्यवस्थापिका अर्थात् लेजिस्लेचर र कार्यपालिका अर्थात् एक्जिक्युटिभ एक अर्कामा अलि धेरै नै डिपेन्डेन्ट छन्। किन भन्दा कार्यपालिकाको प्रमुख प्रधानमन्त्री हुन्छन् र प्रधानमन्त्री छान्ने काम चाहिँ व्यवस्थापिकाको हुन्छ। व्यवस्थापिकाभित्र पनि दुईवटा सदन हुन्छन्। तल्लो सदनलाई प्रतिनिधि सभा र माथिल्लो सदनलाई चाहिँ राष्ट्रिय सभा भनिन्छ। हामीले सङ्घीय चुनावमा भोट हाल्ने चाहिँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यलाई हो। प्रतिनिधि सभा सदस्य छान्न पनि दुईवटा प्रक्रिया छन्। एउटा चाहिँ first past the post method अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली र अर्को चाहिँ प्रोपोर्सनल सिस्टम अर्थात् समानुपातिक। हामी धेरैलाई थाहा भएको कुरा, हामीले सङ्घीय चुनावमा चारवटा भोटिङ पेपर पाउँछौँ, जसमध्ये सुरुको दुईवटा पेपर चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधि सभा सदस्य छान्नको लागि हो र बाँकी दुई चाहिँ प्रदेश सभा सदस्य छान्नको लागि हो। आजको यस भिडियोमा हामी प्रदेश सभा सम्बन्धित कुरा गर्दैनौँ। आखिर first past the post method भनेको के हो त? First past the post method अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली भनेको यस्तो खालको प्रक्रिया हो जहाँ हामीले उम्मेदवारलाई प्रत्यक्ष रूपमै भोट हाल्छौँ। हामीले कुनै चुनाव चिन्हमा हानेको भोट कुनै पार्टिकुलर मान्छेलाई नै जान्छ। हाम्रो देशमा टोटल 165वटा निर्वाचन क्षेत्र छन्, जहाँबाट 165 जना उम्मेदवारहरू विजयी भएर प्रतिनिधि सभा सदस्य बन्छन्। हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधि सभामा जम्मा 275 सदस्य हुन्छन्। सोही अनुरूप बाँकी 110 चाहिँ प्रोपोर्सनल सिस्टम अर्थात् समानुपातिक प्रणालीबाट विजयी हुन्छन्। यसको लागि देशलाई नै एउटा सिङ्गो निर्वाचन क्षेत्रको रूपमा लिइन्छ। यसमा हामीले पार्टिकुलर मानिसलाई नभएर पार्टीलाई भोट हाल्छौँ। हरेक पार्टीले चुनाव हुनुभन्दा अगाडि नै आफ्नो उम्मेदवारहरूको नामलाई क्रम अनुसार मिलाएर निर्वाचन आयोगलाई बुझाउँछ र पार्टीले पाएको भोट अनुसार र पार्टीले पठाएको नेम लिस्ट अनुसार प्रतिनिधि सभा सदस्य छानिन्छन्। यसरी दुईवटा प्रणाली गरेर जम्मा 275 प्रतिनिधि सभा सदस्य बन्छन्। यही नतिजा अनुसार पहिलो, दोस्रो, तेस्रो पार्टीहरूको टुङ्गो लाग्छ। यदि कुनै पार्टीले 275 मध्ये 138 वा सोभन्दा बढी सिट ल्याएको खण्डमा उक्त पार्टीले एकल सरकार बनाउन सक्छ। यदि 138 भन्दा कम सिट आएको बेला चाहिँ अर्को कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ। हरेक दलले आफ्नो पार्टीबाट संसदीय दलको नेता छान्न पर्छ। संसदीय दलको नेता भएको मान्छे प्रधानमन्त्री बन्न योग्य हुन्छ। यदि सोही पार्टीको एकल सरकार बनेको खण्डमा सोही संसदीय दलको नेता प्रधानमन्त्री बन्छन्। आखिर संसदीय दलको नेता छानिन्छन् चाहिँ कसरी? यसको लागि कुनै एउटा पार्टीले आफ्नो पार्टीका सांसदहरूमध्येबाट निर्वाचन गरेर अथवा सल्लाह गरेर।
स्थानीय सरकार अन्तर्गत पर्छ। बालेन प्रधानमन्त्री बन्नको लागि उनी सर्वप्रथम त अब आउने चुनावमा प्रतिनिधि सभा सदस्य बन्न जरुरी छ र त्यति मात्र नभएर उनले 138 जना प्रतिनिधि सभा सदस्यलाई आफ्नो पक्षमा ल्याउन जरुरी छ। यसको लागि उनले एउटा कुनै पोलिटिकल पार्टी बनाएर राम्रो सिट ल्याएमा सजिलो हुन सक्छ। अहिले भएको सिस्टम अनुसार हामीले बालेनलाई प्रधानमन्त्रीमा देख्ने सम्भावना एक हिसाबले असम्भव नै छ। तर यदि अहिलेको संविधानलाई परिवर्तन गर्दै प्रधानमन्त्रीलाई सिधै जनताले भोट हाल्न मिल्ने सिस्टम आएमा अहिलेको बालेनको क्रेज हेर्दा उनी प्रधानमन्त्री बन्न सक्छन्। त्यसैले सुरुमा संविधानमा भएको अहिलेको सिस्टमलाई हटाएर प्रधानमन्त्री सिधै जनताले चुन्न मिल्ने सिस्टम आएको खण्डमा हामीले बालेन शाह लगायत अन्य युवाहरूलाई यस देशको प्रधानमन्त्रीको रूपमा देख्न सक्छौँ र यसो गर्दा सरकार बारम्बार ढल्ने डर पनि हुँदैन। धन्यवाद।